कुनै पनि चिजलाई चाहिँ तपाईँले बानी नबनाउनुहोस् होइन, र त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा, सिकाइको रूपमा प्रयोग गर्नुहोस्। तपाईँहरूले चाहिँ अब छिटै डिपेन्डेन्ट ल्याउन मिल्ने भएको छ होइन, र त्यसको लागि चाहिँ मेहनत त गर्नैपर्छ। दस डब्लु मार्फत जापान आएको कामदारहरूको लागि चाहिँ लङ टर्म बस्ने सुविधा गराउनुपर्छ भनेर चाहिँ ल गाइजहरू ल हेर्नुहोस्, खेत रोप्ने बेला भइरहेछ हाम्रो घर अगाडि होइन। यहाँ चाहिँ पुरा हिलो गरेर ट्र्याक्टरले चाहिँ रेडी बनाइराखिरहेको छ। जापानमा चाहिँ अब खेत रोप्ने बेला भइरहेछ बिस्तारै बिस्तारै। सो गाइजहरू आज पनि हामीले टक्क साइकल यात्रा गर्दै हामीहरू पुरा आज चाहिँ पाचिङ्को खेल्न जाँदैछौँ होइन। पाचिङ्को नगएको पनि धेरै भइसक्यो। अनि जे होस् रमाइलो छ, चिल्याएको छ मौसम होइन। मौसम हिजो अस्ति चाहिँ पानी आइरहेको थियो अनि आज चाहिँ आइरहेको छैन। र यहाँ चाहिँ मेरो यो भेले साइकल छ। अब चाहिँ भेले साइकलमा चाहिँ टक्क यात्रा गर्नुपर्ने हुन्छ गाइजहरू। देख्न सक्नुहुन्छ उहाँ चाहिँ पुरा खेतालाहरूले चाहिँ खेत रोप्न लागिरहेको छन्। र अनि चाहिँ आज चाहिँ एकदम गुड न्युज छ गाइजहरू तपाईँहरूको लागि होइन। ल हेर्नुहोस् ल गाइजहरू, यस्तो मजा आउँछ यो ओह्रालोमा साइकल चलाउँदाखेरि होइन। अहिले चाहिँ 5 बजिरहेको छ, 5 बजे घन्टी बजिरहेको छ होइन। ल ल ल कौजी चिउ भनिरहेको छ कि यस्तै यहाँ। ल हेर्नुहोस् भित्री गल्लीको बाटो होइन, तर पनि कौजी चिउ भनेर यसरी चिउ गराइरहेको छ कि। वाउ क्या दामी फुल यार। जापान आएको साथीहरूको लागि चाहिँ पहिले चाहिँ 5 वर्ष मात्र गराउने, 5 वर्ष भिसा भन्ने थियो होइन। र अहिले चाहिँ जापान सरकारले केही दिन पहिले चाहिँ छलफल गरिरहेको थियो एसएसडब्लु मार्फत जापान आएको कामदारहरूको लागि चाहिँ लङ टर्म बस्ने सुविधा गराउनुपर्छ भनेर चाहिँ मन्त्री परिषदमा त्यो अनुमोदन भइरहेको थियो होइन। र त्यो चाहिँ पारित चाहिँ भइरहेको थिएन होइन। र फाइनली जापान सरकारले चाहिँ अब पारित गर्यो र कामदारहरूको लागि चाहिँ लङ टर्म बस्ने सुविधा बनायो भनेर चाहिँ न्युज आइरहेको छ। जे होस् म के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरू मेहनत गरेर हामी जापान आइरहेको तपाईँ हामीको लागि चाहिँ यो राम्रो पक्ष हो। किनकि अब हामीहरूले चाहिँ 5 वर्ष बसिसकेपछि चाहिँ अब हामीहरूले डिपेन्ड ल्याउने सुविधा आएको छ होइन। हुन त अब पहिला पनि थियो यो खाइगो नर्सिङ केयरमा त अरू अरू सेक्टरमा थिएन, र अहिले चाहिँ फाइनली सबै सेक्टरमा चाहिँ लङमा बस्ने सुविधा बनाएको छ होइन। 5 वर्षपछि तपाईँले 5 वर्षको स्किल र अनुभव प्राप्त गरिसकेपछि तपाईँले एसडब्लु 2 निगोमा चेन्ज गर्न सक्नुहुनेछ। र यसको लागि चाहिँ तपाईँले अझै पनि मेहनत गर्नुहोस् होइन, काममा चाहिँ स्किलफुल हुनुहोस्, भाषा चाहिँ राम्रोसँग बनाउनुहोस् होइन। र टक्क चाहिँ हामी चाहिँ यहाँ ब्याङ्कमा जानुपर्ने हुन्छ गाइजहरू होइन। यहाँ चाहिँ मेरो पासबुक चाहिँ अपडेट गर्नुपर्ने थियो। यहाँ चाहिँ पासबुक अपडेट गर्नुपर्ने हुन्छ गाइजहरू होइन। यो पासबुक बुढी भन्ने कुरा चाहिँ अपडेट गरिराख्नुपर्छ क्या, यहाँनिर अपडेट गरेन भने चाहिँ पछि अलिक खतरा हुनसक्छ गाइजहरू होइन। के गर्ने, पैसा त टन्नै कमाइएछ, सेभिङ चाहिँ भएको छैन। साले कति महँगो यार, रेउकिन 330 रुपियाँ अरे अपडेट गराएको मुला यार। जापानले त लुट्छ कि लुट्नु त जेममा पनि यार। के गर्ने, कमाइ त हुन्छ, आधी पैसा यहीँ खर्च गर्नुपर्ने हुन्छ जापान, यसरी लुटिरहेको हुन्छ क्या गाइजहरू। त्यही हो गाइजहरू, ल म त्यही भन्न चाहन्छु होइन, सबैले मेहनत गर्नुहोस्। जापान आएको साथीहरूले हतोत्साहित चाहिँ नहुनुहोस् होइन। र पक्कै पनि रातपछि दिन आउँछ, दुःखपछि सुख आउँछ होइन। र आज तपाईँको परिस्थिति खराब छ, तपाईँलाई गाह्रो भइरहेछ, परदेशमा एक्लै हुनुहुन्छ भने पक्कै पनि अब नआत्तिनु होला होइन। तपाईँले अब छिटै आफ्नो परिवार, फ्यामिली, बुढी, छोराछोरी होइन, जोसँग जे छ, जो जो हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब छिटै डिपेन्डेन्ट ल्याउन मिल्ने भएको छ होइन। र त्यसको लागि चाहिँ मेहनत त गर्नैपर्छ तपाईँहरूले। र भाषामा राम्रो बनाउनुहोस्, काममा दक्षता हुनुहोस् होइन। इमान्दारिता ठुलो कुरा हो कि साथीहरू, तपाईँ सबैभन्दा पहिला चाहिँ इमान्दारिता हुनुहोस् होइन। इमान्दारी र कर्मनिष्ठ भएर काम गर्नुहोस्। तपाईँले जहाँ पनि समयले साथ दिन्छ क्या। होला तपाईँले आज इमान्दारिता कर्मनिष्ठ भएर काम गर्दै गर्दा चाहिँ नराम्रो मान्छेले तपाईँले राम्रो मान्छेलाई धोका दिनु त स्वाभाविकै हो होइन। तर पनि केही छैन, त्यसमा हतोत्साहित हुनै पर्दैन। हुन त अब भनिन्छ नि सोझा रुख र राम्रा मान्छेको छिटै दिन आउँछ भनेर, केही छैन त। तपाईँले सत्य गर्दा मर्नुपर्छ, अरूको सेवा गर्दा मर्नुपर्छ, अरूलाई भलाइ गर्दा मर्नुपर्छ, तपाईँलाई पीडामा हुनुपर्छ भने त्यसलाई त्याग्न रेडी हुनुहोस् न भने यार होइन। बुझ्नुभयो नि, जिन्दगीमा सफल हुन छ भने त्याग दिने प्रयास गर्नुहोस् के होइन। र अरूलाई चाहिँ दुःख दिने, पीडा दिने काम चाहिँ बिल्कुल नगर्नुहोस् होइन। सक्नुहुन्छ सहयोग गर्नुहोस्, माया गर्नुहोस्, सेवा गर्नुहोस् होइन। सक्नुहुन्न दुःखमा चाहिँ कहिले नपार्नुहोस्, म त्यही भन्न चाहन्छु होइन। हामी चाहिँ अड्डामा आइसकेका छौँ होइन। लास्टै भिड छ जस्तो छ त के हो यार। के अनि जापानिजहरूले टाइम पास गर्ने यस्तैमा होइन होइन। यिनीहरूले साथीसँग जाऊँ घुम्न, रमाइलो गरौँ, गफ गरौँ, अरूको कुरा काटेर बसौँ भन्दैनन्। काम गर्दाखेरि काम दिने खतै तरिकाले, काम सकिएपछि यस्तोमै पाचिङको जाँड रक्सी खाएर बस्ने, यही हो यिनीहरूको काम।
होइन। सो अब चाहिँ हामीले टक्क साइकल यहाँ पार्किङ गर्नुपर्ने हुन्छ होइन गाइजहरू। र यो चाहिँ पाचिङको होइन, एक्चुली म चाहिँ पाचिङको आइसकेको छु, धेरै दिन भयो पाचिङको नआएको पनि होइन। र म चाहिँ आज 500 रुपियाँ मात्र लिएर आएको छु गाइजहरू होइन, धेरै हान्दिनँ होइन, किनकि पाचिङमा चाहिँ लास्टै धेरै पैसा खर्च भयो सबभन्दा पहिला चाहिँ होइन। फेरि भन्यो भने त घरकोले मार्छन् होला है। 500 रुपियाँ सिक्का लिएर आइरहेको छु, धेरै ल्याउनु हुन्न, धेरै ल्यायो भने चाहिँ पुरा पैसा त सकिन्छ होइन। हारिसकेपछि आउँछ कि आउँछ कि भन्यो, खेल्यो होइन, तर त्यो आउने होइन, हारेपछि हारेको हारेको। त्यो सुतै भन्न चाहन्छु गाइजहरू होइन, कुनै पनि चिजमा चाहिँ लत नलगाउनुहोस् होइन, त्यसलाई मनोरञ्जनको लागि, त्यसलाई सिकाइको लागि युज गर्नुहोस्, प्रयोग गर्नुहोस् होइन। चाहे त्यो रिलेसन किन नहोस्, चाहे त्यो गेम किन नहोस्, चाहे त्यो जाँड रक्सी, जुवा तास र कोही कोही घुम्न जानु छ नि, त्यसलाई चाहिँ कुनै पनि चिजलाई चाहिँ तपाईँले बानी नबनाउनुहोस् होइन, र त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा, सिकाइको रूपमा प्रयोग गर्नुहोस्। सो यहीँ भन्न चाहन्छु गाइजहरू होइन। र यो भिडियो चाहिँ यहीँ अन्त गरौँ। र तपाईँहरूको लागि गुड न्युज, जापानमा भएको साथीहरूले पनि मिहिनेत गर्नुहोस् र नेपालमा भएको साथीहरूले चाहिँ जो जापान आउन चाहनुहुन्छ र जापान आउन तयारी गर्नुभएको साथीहरूले मिहिनेत गर्नुहोस् र सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन। र मैले भने जापानसँग सम्बन्धित यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने नै छु। अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय परदेश।